म सरकारसँग सोध्न चाहन्छु, जानकी जयन्तीबारे सरकारलाई थाहा छ कि छैन? श्रीरामको जन्मदिन रामनवमी हामी मनाउँछौँ, त्यो खुसीको कुरा हो, सरकारले बिदा पनि दिन्छ, तर जानकी जयन्तीलाई किन व्यवस्था गरेको भन्ने प्रश्न गर्न चाहन्छु। कि अहिलेको 21औं शताब्दीमा लैङ्गिक विभेद गर्न मिल्छ? एउटा राष्ट्रिय विभूति सीता जो नेपालको गौरव हुन्, उहाँको सम्मानलाई व्यवस्था गर्न मिल्छ? म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जन्मदिन त पुरै धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सनुभयो? दुनियाँका विदेशका व्यक्तित्वहरूको जन्मदिनमा हामी के के न गर्छौँ र हाम्रै देशको राष्ट्रिय विभूतिको जन्मदिनमा व्यवस्था हुँदा यसलाई कसरी लिने नेपाली जनताले? म कुनै बेला अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा थिएँ र मैले धेरै प्रयास गरेँ, बिदा नदिए पनि क्यालेन्डरमा ठाउँ दिनुहोस् ताकि नेपाली जनतालाई थाहा होस् सीता जन्मेको डेट के हो। कैयौँ व्यक्तित्वहरू हाम्रा।